कहीँ गयो भने सरिता दिदी तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डाक्टर कहाँ गयो, डाक्टरले त्यही कुरा गर्नुभयो, तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ? ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो? जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँ को हो? उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो। तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो। यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त? आमा के अपराध गर्यो, आमु तिमीले क्राइम गरेको हो भनेर सोध्छिन् उनले मलाई।
साम्राज्ञीले आएर पक्कै पनि चाहिँ यो पद लिएर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सक्दैन। सबै कलाकार साथीहरूलाई चाहिँ भोटको दिनमा आइदिनुहोस्।
एउटा नयाँ आउने बहिनीलाई के समस्या छ एउटा महिलाले मात्रै बुझ्न सक्छ, त्यो पुरुषले सक्दैन।
मेरो तन मन र मैले मेरो क्षमताले भ्याएसम्म नेपाल चलचित्र कलाकार सङ्घको एउटा बिल्डिङ हुने, सम्बन्धित निकायमा जाने, मैले गर्ने पहल मेरो यो बाचा हो भन्छु। तर यसमा पनि तर जोडिन्छ। विभिन्न पार्टीका कुराहरू, पार्टीको राजनीति हाबी भएर भोलि मलाई काम गर्न दिएन र मैले एक्लो बृहस्पति हुनुपर्ने बेला आयो भने त्यति बेला फेरि म तपाईँहरूसँग प्रश्न भन्नेछु, मैले काम गर्न सकिनँ, मैले सोचेको सपना पुरा भएन, मलाई माफी दिनु होला भन्न म तयार छु। सक्दिनँ।
हरेक दिन एउटा एउटा कुराहरू, एउटा एउटा समस्याहरू अगाडि आइराखेको देखिन्छ।
नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष बिताइसकेको थिएँ। 20 वर्षको करियर र 42 वर्षको उमेर यो बिताइरहँदा मेरो जीवनमा सबैभन्दा ठुलो घटना भन्छु म, ममाथि प्रश्न चिन्ह खडा भयो। सरिता लामिछाने गैर कलाकार, सरिता लामिछानेको नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता खारेज गरिनुपर्छ, सरिता लामिछाने नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको उम्मेद्वारमा उठ्नु हुँदैन, यावत कुराहरू। यो कुरा सिडिओ कार्यालयसम्म पुग्यो। एउटा कलाकार, एउटा महिला कलाकार जसले कला क्षेत्रमा 20 वर्ष खर्चिएको छ, नेपाली कला क्षेत्रमा लागेर मेरो कला क्षेत्रभन्दा र अभिनय बाहेक कुनै पनि पेसा छैन। मेरो श्रीमानको जो विगत 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँको कुनै अर्को पेसा छैन। मेरी छोरी छिन् 11 वर्षकी, जसलाई म दिनै पछि भन्ने गर्छु, नानी तिमी चलचित्र क्षेत्रमा आउनुपर्छ, किनकि तिम्रो बाबा आमाले यो क्षेत्रमा सम्मान पाएको छ, तिम्रो बाबा आमा यही क्षेत्रमा लागेर आज पेट पालिरहनु भएको छ, त्यस कारणले तिमी यो क्षेत्रमा आउनुपर्छ भनेर हरेक दिन जस्तो म मेरी छोरीलाई चलचित्र क्षेत्रको कुराहरू गर्छु, चलचित्रकर्मीका कुरा गर्छु, कलाकारका कुराहरू गर्छु। यति भनिरहँदा म माथि लागेको एउटा उजुरी, त्यो उजुरीको क्लियरिफाई गर्न, त्यो उजुरीमा उजुरी परिसकेपछि मैले सिडिओ कार्यालय धाउनु पर्यो। सिडिओ कार्यालयबाट तदर्थ समिति गठन गरियो, नेपाल चलचित्र कलाकार सङ्घको कार्य समिति विघटन गरियो, त्यसपछि तदर्थ समिति गठन गरियो। तदर्थ समितिमाथि छानबिनको आदेश दिए, सम्पूर्ण छानबिनको प्रक्रिया पुरा भयो। सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो रिपोर्ट बुझाउनु भयो, प्रतिवेदन पेश गर्नुभयो। त्यो सबै गरिरहँदा सरिता लामिछाने दिनै पछि जस्तो, हे भगवान, म कलाकार हो या गैर कलाकार हो, यसको आन्सर पर्खेर बस्नुपर्ने भयो। मलाई थाहा थियो म कलाकार हो, तर मसँग मैले 20 वर्ष गरेको कलाकारिता यात्राको मैले सम्पूर्ण प्रमाणहरू पेश गर्नु पर्यो। त्यो प्रमाणहरू पेश गरिरहँदा एउटा कलाकारलाई चोट लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। मलाई मन दुखेको थियो, मन यस अर्थमा दुख्यो, मैले नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिनु नै मैले गल्ती गरेको हो अथवा मैले पाप गरेको हो। यो कुराले अत्यन्तै दुखी बनायो। मैले मेरो अग्रजहरूसँग सेयर गरेँ, न्युजमा आयो। मेरो दिनचर्या यसरी बित्यो कि मैले मेरो काममा फोकसै गर्न पाइनँ। तरकारी पसलमा कहीँ गयो भने सरिता दिदी तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डाक्टर कहाँ गयो, डाक्टरले त्यही कुरा गर्नुभयो, तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ? ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो?
हरेक ठाउँमा जाँदा हिजो आज सञ्चार माध्यम यति सशक्त भएर आएको छन्, घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो के सरिता सोच्न बाध्य भएँ म। धेरैजनाले सोध्नुभयो के सरिता लामिछाने साँच्चै गैर कलाकार हो त? यी सबै कुराहरू भनिरहँदा रिस कतै पनि उठेन, मात्र मन दुख्यो मलाई। मन यस अर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला। मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भएँ त्यो बेग्लै पाटो हुन सक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेको छु। म खुलेर भन्न सक्छु, यस म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू म माथि आइलागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लियरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना। यो सबको लागि म तयार थिएँ, यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म माथिको धेरैजनाको भरोसा छ, म ब्याक हुनु हुँदैन, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो। नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामिछाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने, जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँ को हो? उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो हो। र यो कुरा नेपाल चलचित्र कलाकार सङ्घको चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो। अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छे देखेँ। सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन। तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुनेँ मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो। मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सेक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा दुईजना हुनुहुन्छ। माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, दुईजना मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो। त्यसपछि उहाँहरू जानुभयो। पर हेरेँ दुईजना अर्को मान्छे पनि देखेँ। यो सबै चिज गरिरहँदा मलाई के महसुस भयो भने म पक्कै पनि असुरक्षित छु। तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु, मेन्टली हरासमेन्ट हो, चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मेरो मैले भन्नुपर्ने। अब रह्यो कुरा मलाई अनौठो लाग्न सक्छ, आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिश्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु अथवा म माथि यसरी प्रहार।
यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त, अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन त? मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन। मलाई अत्यन्तै मानसिक रूपले तनाव भएर मलाई यति मात्रै भनिदिनु पर्यो, सरिता लामिछाने के साँच्चै नै गैर कलाकार हो त? यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेकी हुँ। यसमा अब तपाईँहरूले मलाई पक्कै सोध्न सक्नुहुन्छ, सरिताजी नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के के छन् भन्नुहुन्छ अथवा किन भन्न सक्नुहुन्छ, यो सबै कुराहरू तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म यो मेरो केही कुराहरू हुन त मैले धेरै कुराहरू बोलिसकेको छु, तैपनि मैले एउटा लिखितमा ल्याएको छु। म यसलाई मेरो प्रेस विज्ञप्ति भन्छु, म यसलाई पढेर सुनाउँछु। यसका लागि आभार, सबैभन्दा पहिला नमस्कार। उपस्थित अग्रज कलाकार, मेरा शुभचिन्तक, नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आफ्नै इतिहास कोरिएका तीनजना नारी हस्ताक्षरहरू हुनुहुन्छ, सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। मेरो विषय चाहिँ म माथि हुँदै आएका ज्यादतीका बारेमा जानकारी गराउने उद्देश्य हो। सञ्चारकर्मी मित्रहरू, यही जेठ 25 गते नेपाल चलचित्र कलाकार सङ्घको चुनावी साधारण सभा हुँदैछ र मैले अध्यक्षको रूपमा उम्मेदवारी दिएको समाचार यहाँहरूले प्रकाशित पनि गरिसक्नु भएको छ। चुनावी प्रतिस्पर्धाको 3 दिन अघि म आफ्नो मतदाता भेट्दै र आफ्ना एजेन्डा सुनाउँदै चुनावी माहौल बनाउन सक्रिय हुनुपर्ने बेलामा 3 दिन अघि म आफ्ना मतदाता भेट्दै र चुनावी एजेन्डा सुनाउँदै चुनावी माहौल बनाउन सक्रिय हुनुपर्ने बेलामा आफूमाथि भएका ज्याजती सुनाउँदै हिँडिरहेकी छैन। तर मेरो बाध्यता, मैले मेरा सञ्चारकर्मी मित्रहरूसँग यो कुराहरू राख्नै पर्ने हुन्छ। पत्रकार मित्रहरू, एउटा उम्मेदवारका लागि यो निश्चय पनि दुःखद पक्ष हो, तर म माथि भएका हरासमेन्टका प्रयासहरू झनै दुःखद छन्। तर म माथि भइरहेका यी हेरासमेन्टका कुराहरू गरिरहनु भन्दा पनि मैले प्रश्न पार्नै पर्छ तपाईँहरू सामु। मैले तपाईँहरूलाई सोध्नै पर्छ, मैले मेरो आत्माबाट सोधेको हो कि म कलाकार हो या होइन। म दुई दशकदेखि चलचित्रकर्ममा सक्रिय छु। अर्को पेसा नगरी र नसोचिकनै मैले यस क्षेत्रबाट प्राप्त आम्दानीले गुजारा चलाउँदै आएकी छु। यस क्षेत्रबाट मैले मनज्ञ मान सम्मान र आदर सत्कार कमाएको महसुस पनि गरिरहेकी छु। अभिनय कलाका साथै नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर 3 वर्ष गुजारिसकेको पनि मैले यहाँहरूलाई पक्कै भनिरहनु पर्दैन। मैले सार्वजनिक जीवनमा निर्वाह गरेको भूमिका यिनै दुईवटा हुन्। तर नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी दिने निर्णय लिएपछि भने मैले धेरै किसिमका धाक धम्की र बेइज्जती सहनु परिरहेको छ। अझ विभिन्न घटनाक्रमले आफ्नो ज्यान नै असुरक्षित भएको महसुस गर्न थालेकी छु। सङ्घको अध्यक्षमा चुनाव लड्ने निर्णय लिएपछि सिडिओ कार्यालयमा सरिता लामिछाने कलाकार नै होइन भनेर मुद्दा हालियो। 3 वर्ष महासचिव म के हैसियतले भएँ? देश वा विदेशमा जाँदा मलाई तमाम नेपालीहरूले सरिता लामिछाने भनेर के आधारमा चिन्नुहुन्छ? म ती मुद्दावालाहरूलाई सोध्न चाहन्छु, सरिता लामिछानेलाई तमाम नेपाली दर्शकहरूले जो देश तथा विदेशमा बस्नुहुन्छ उहाँहरूले कसरी चिन्नुहुन्छ? अर्को विडम्बना के छ भने एकपटक सम्पूर्ण प्रमाणहरू पेश गरिसकेपछि फेरि फेरि उही शैलीका मुद्दा परिरहे सिडिओ कार्यालयमा। मैले घर परिवार काम सबै छोडेर त्यही अनावश्यक मुद्दाको सामना गरिरहनु पर्यो। विशिष्ट चलचित्रहरू सम्मिलित छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेपछि सिडिओ कार्यालयले मलाई क्लिन चिट दिइसकेपछि पनि अनेकौं अनर्गल प्रचार र धाक धम्की दिन छोडिएन। नोमिनेसन गर्ने दिनमा समेत सङ्घको कार्यालयमा आएर हुलहुज्जत गरियो। निवर्तमान कार्य समितिका सदस्य रहेका सचिवका उम्मेद्वार समेत रहेका कलाकारमाथि कुटपिट समेत गरियो। मलाई समेत मनपरी गाली गरियो र उल्टै पुलिस बोलाएर हामीमाथि लान्छना लगाइयो। प्रहरीले हामीलाई थानामा बोलायो बयानका लागि। यो बयानका लागि यहाँ क्लियर गर्न चाहन्छु, यहाँ छुटेको छ। बयानका लागि सरिता लामिछानेको किटान गरेर नाम बोलाइएन, तर यो ठुलो भिड अनि यो हुलदङ्गा गर्ने नाइके भनेर ऋषि लामिछानेलाई बोलाइयो। म यस अर्थमा ऋषि लामिछानेको नाम भन्दैछु। ऋषि लामिछाने भन्नु नै सरिता लामिछाने हो।
यसको प्रमुख उद्देश्य भनेको मैले त्यसरी बुझेको छु, ऋषि लामिछानेलाई बोलाउनु नै सरिता लामिछानेलाई फेरि पनि दुःख दिनु हो। ऋषि लामिछाने समेत मुछिनु पर्यो यो कुरामा। त्यो दिन पुलिसको पछि लाग्दा लाग्दै दिनै सकियो। त्यसपटक पटक पटक विभिन्न निकायमा चुनाव रोक्नका लागि र सरिता लामिछानेको उम्मेदवारी खारेज गर्न निवेदन र विभिन्न धम्कीहरू दिइरहियो। अध्यक्षमा नोमिनेसन गरेसँगै ममाथि निगरानी समेत बढाइयो। म हिँडेपछि मोटरसाइकल मार्फत केही व्यक्तिहरूले पछ्याउन थालेका छन् घरैसम्म मलाई। अस्तिको दिन अघि नै भनिसकेको छु, साँझ घरमा भएको गेटमा भएको नम्बरसम्म टिपिएको छ। छोटकरीमा भन्दा मलाई प्रत्यक्ष पनि र अप्रत्यक्ष पनि तर्साउने काम भइरहेको छ। चुनावमा प्रतिस्पर्धा हुन्छ, रिजल्ट हुन्छ, हार जित आउँछ, यो सामान्य प्रक्रिया हो जो म हृदयदेखि नै स्वीकार्न तयार छु। मैले जित्नै पर्छ भन्ने छैन, तर प्रतिस्पर्धा गर्न पाउने मेरो अधिकार खोज्ने छुट कसैलाई छैन भन्ने मलाई लाग्छ। म राजनीतिलाई सम्मान गर्छु, तर कलाकारलाई फुटाउने पार्टीगत राजनीति हाबी भएको सङ्घ पटक्कै सोच्न सक्दिनँ म। पत्रकार मित्रहरू, मलाई के पनि लाग्छ भने ती केही दूषित मानसिकता भएकाहरू एउटी महिला नेतृत्वमा आएको हेर्न चाहँदैनन्। आइमाई हो, तर्साएर खेद्नुपर्छ भन्ने मानसिकताले उनीहरू काम गरिरहेका छन् भन्ने मलाई लाग्छ। मलाई घर बाहिर र घरभित्र पनि अपराधी बनाउने कोसिस गरिरहेको छ, कोसिस भइरहेको छ। पत्रकार साथीहरू, सिडिओ कार्यालय र पुलिस कहाँ धाउँदा छोरीले सोध्छिन्, आमा के अपराध गर्यो, आमु तिमीले क्राइम गरेको हो भनेर सोध्छिन् उनले मलाई। नेपालगञ्ज घर, मेरो घर नेपालगञ्ज। 86 वर्षको मेरो ससुरा बुवाले सोध्नुहुन्छ, सधैँ प्रश्न गर्नुहुन्छ। हिजोसम्म जति बेला बुहारीलाई उजुरी परेको थिएन त्यति बेला पहिलो प्रश्न गर्नुहुन्छ, नातिनीलाई कस्तो छ? त्यति बेला नातिनीलाई कस्तो छ, तिमीहरू कस्तो छौ भन्नुहुन्थ्यो। तर अहिले उहाँको पहिलो प्रश्न हुन्छ, बुहारीलाई लागेको मुद्दा के भयो, बुहारीको के हुँदैछ मुद्दा भनेर सोध्नुहुन्छ। मेरो जन्मघर झापा, मेरो बुवामा हुनुहुन्छ झापामा। झापाबाट आमाले यसरी नै प्रश्न गर्नुहुन्छ। म कसलाई के जवाब दिउँ? मलाई सुझाव चाहियो। के मैले कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी दिनु नै अपराध हो? अन्त्यमा प्रजातान्त्रिक प्रक्रिया, मानव अधिकार, महिला अधिकार र समग्रमा नैसर्गिक अधिकारका सिद्धान्तहरूभन्दा बाहिर गएर जुन चरित्र र संस्कार एउटा कोणबाट ममाथि प्रदर्शन गरिँदैछ, त्यसको सामना म कसरी गरौँ? मलाई सुझाव चाहियो। म माथिका यी ज्याजतीलाई म कसरी चिरौँ? मलाई सुझाव चाहियो, सल्लाह चाहियो। यहाँहरूबाट मैले प्रश्न सँगसँगै सुझाव सल्लाहको पनि अपेक्षा राखेकी छु। धन्यवाद। सरिता लामिछाने।
सरितालाई चिनेको 20-22 वर्ष नै भइसक्यो। मैले उसलाई चिनेको कलाकारकै रूपमा हो, त्योभन्दा अगाडि अरू कुनै उहाँको परिचय मलाई थाहा छैन र अहिले पनि म उसलाई कलाकारकै रूपमा चिन्दैछु। सो त्यो मेरो लागि प्रुभ गरिराख्नुपर्ने कुरा पनि हो जस्तो मलाई लाग्दैन। अब जहाँसम्म चुनावको कुरा छ, मलाई लाग्छ कलाकारिताको क्षेत्रमा सबभन्दा पहिले दर्ता भएको संस्था भनेको कलाकार सङ्घ नै हो जस्तो लाग्छ होइन, मलाई त्यस्तो लाग्छ। सो यो संस्थालाई हामीले बिगार्नुभन्दा पनि बचाउन जरुरी छ। त्यसैले गर्दाखेरि बिगार्ने मानसिकताबाट बाहिर निस्केर यस चिजलाई कसरी आगामी दिनहरूमा यसमा भएका त्रुटिहरूलाई सच्याएर लाने भन्नेतिर सोच बनाएर लान जरुरी छ जस्तो लाग्छ। त्यसै कारण यति भन्न चाहन्छु कि वसुन्धरा भूषाल दिदी, हास्य साम्राज्ञी वसुन्धरा भूषाल दिदी, उहाँको अध्यक्षतामा सुरु भएको संस्था नेपाल चलचित्र कलाकार सङ्घ यो आजको दिनसम्म आइपुग्दाखेरि यस्तो अनौठो अवस्थामा अगाडि आउला भन्ने चाहिँ कमसेकम मैले चाहिँ अनुमान लगाएकी थिइनँ। आज हरेक दिन एउटा एउटा कुराहरू, एउटा एउटा समस्याहरू अगाडि आइराखेको देखिन्छ, सरिताको कुरालाई लिएर होस् या विभिन्न कारणहरू। यो राम्रो होइन। यो बिल्कुल विशुद्ध कलाकारको संस्था हो। यसलाई एकदम यसलाई सम्हालेर लान सक्नुपर्ने संस्था हो। यहाँ कुनै राजनीति या फेरि कुनै वाद विवाद नै हुनुपर्छ या आउनुपर्छ, त्यस्तो कुराहरू आउनु नै आश्चर्य लाग्दो कुरा हो। यस्ता कुराहरू अगाडि आउँदा चाहिँ पक्कै पनि दुःख लाग्छ। र वसुन्धरा दिजुपछि सायद शान्ति मास्के आन्टी, उहाँको अध्यक्षता यतिखेर भयो क्यारे, त्यसपछि कुनै महिला नेतृत्व भएको छैन सङ्घमा। सो हाम्रो कोसिस यही हुनुपर्छ कि अबको नेतृत्व भनेको why not, महिलाले गर्दा के फरक पर्छ हैन। बिचमा धेरै पुरुष साथीहरू आउनुभयो, उहाँहरूको नेतृत्वमा सङ्घ अगाडि बढ्यो, राम्रो कुरा हो, सबैले गर्नुपर्छ। तर यो पालि सरिताले त्यो नेतृत्व सम्हाल्छु भन्दाखेरि हामी सबैलाई खुसी लागेको छ स्वाभाविक रूपमा, र यो हुनु पनि पर्छ। र मेरो यहाँ अहिले तपाईँहरू सामु म उपस्थित छु त एउटा महिला नेतृत्व हुनुपर्छ र उसलाई हामीले साथ दिनुपर्छ भन्ने हैसियतले नै म यहाँ उपस्थित छु। र जहाँसम्म कलाकार हो कि होइन भन्ने कुरा छ, त्यो डेफिनेटली सरिता कलाकार हो भन्ने कुरा प्रमाणित भइसकेका कुराहरू हुन् कानुनी रूपमै पनि। सो यसमा दुई मत पक्कै पनि छैन हैन। क्लिन चिट लिनुपर्ने अवस्था आइसकेपछि त्यो हास्यास्पद लाग्छ, तर यो वास्तविकता हो, त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ। It's okay, यो पार्ट अफ अब भनौँ न अब चुनावी प्रक्रियामा पर्ने कुराहरू नै होला नि यिनीहरू, खिचातानी अलिअलि भइ नै हाल्छ। तर यो हाम्रो जुन सङ्घ छ कलाकारको, यसमा यस्ता किसिमका विवाद उठ्नु नै आफैमा नै यो सही हो जस्तो लाग्दैन। सो यसलाई हामी अझै पनि केही बिग्रेको छैन। चुनाव अब अगाडि शनिबार छ होइन, स्याटरडे, अहिलेसम्मको घोषणा अनुसार बिथोलिएन भने, एक्सक्युज मी, बिथोलिएन भने, र मलाई जहाँसम्म लाग्छ त्यो मनस्थिति अनुसार साथीभाइहरू अगाडि बढ्नुहुन्न होला, सबैले नै साथ दिनुहुन्छ होला र हाम्रो यो चुनावलाई हामीले सक्सेस बनाउनुपर्छ। किनभने हाम्रो संस्था हो, कलाकारहरूको संस्था हो र यसलाई हामीले चाहिँ बचाउनुपर्छ। यही नै भन्न चाहन्छु म। र सरितालाई म शुभकामना पनि दिन चाहन्छु र विभिन्न जति पनि चुनावमा उठ्नु भएको छ उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। किन चुनावमा उठ्ने अधिकार सबैको छ, जित हार भन्ने कुरा त सबैमा हुन्छ नै। सो जसले जित्नुहुन्छ जित्नुहुन्न, जित्नुहुन्छ, जसले जित्नुहुन्न जित्नुहुन्न, फेरि उठ्नुहुन्छ होइन। यो कुरालाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ। र सबै जति पनि उठ्नुभएका छ, जस जसले आफ्नो नाम दिनुभएको छ, सबैलाई मेरो तर्फबाट चाहिँ म शुभकामना दिन चाहन्छु।
खास म दुई तिनवटा मात्रै कुरा भन्न चाहन्छु। यो सरिताजी कलाकार हो कि होइन भन्ने त्यो प्रुभ गर्न म यहाँ आएको पनि होइन र त्यो जस्तो 3 करोड नेपालीलाई थाहा छ त्यस्तै मलाई पनि थाहा छ, त्यसमा प्रुभ गर्नुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन। दुई तिनवटा कुरा चाहिँ मलाई भन्न मन छ। गौरीले अघि नै भन्यो कि कलाकार सङ्घ सम्भवतः सबभन्दा पुरानो चलचित्रसँग सम्बन्धित एउटा संस्था थियो। त्यस पछाडि बनेका संस्थाहरू यति धेरै स्ट्रङ, यति धेरै राम्रोसँग अगाडि बढिरहनु भएको छ। कलाकार सङ्घ त्यो अवस्थामा अहिले रहेन। अनि त्यसमा कहिलेकाहीँ म आफूलाई पनि दोषी ठान्छु अथवा मेरा साथी कलाकारहरूलाई पनि दोषी ठान्छु, किनभने हामीले अग्रज दाईहरूको दिदीहरूको मात्रै भर पऱ्यौँ। अब दाई दिदीहरू जबसम्म एक्टिभ भएर गरिरहनु भएको थियो, हामी बोलाउनुहुन्थ्यो गइदिन्थ्यौँ, उहाँले समन्वय गर्नुहुन्थ्यो, हामी गइदिन्थ्यौँ। अब पछिल्लो समयमा आएर के भने थुप्रै कला, अब इन्डस्ट्री ठुलो हुँदै हुँदै एक्सपान्ड हुँदै गयो, थुप्रै कलाकारहरू आइसक्नुभयो, अनि उहाँहरूले कलाकार सङ्घको महत्त्व के हो त भनेर अलिकति बिर्सिएको जस्तो नि, त्यसले गर्दा सङ्घ कमजोर हुन पुग्यो। अब दाईहरू दिदीहरूको पनि ध्यान नपुगेको जस्तो यो पछिल्लो अवस्थाले देखाउँछ। अब रामकेशर बोगडीजी भित्र जानुभयो, अब उहाँले कलाकारको अध्यक्ष हुनलाई कति क्राइटेरिया मिट गर्नुहुन्थ्यो, यो मैले अन्यथा नलागोस् यो कुरामा, मलाई थाहा छैन। अनि किनभने एउटा सङ्घको अध्यक्ष भनेर नेतृत्व गर्न सक्ने क्षमता भएको मानिस हुनुपर्छ, उसको कुरा मानिसले खानु पर्यो, अप्रोच हुनु पर्यो। अब त्यस्तो पर्सनालिटी कलाकार सङ्घमा रहेन। अब पछिल्लो समयमा मैले अलिकति देखेको भनेको चाहिँ सरिताजी नै हो।
महासचिव भएर उहाँ काम गरिरहनु भएको थियो। त्यतिखेर मुद्दा हाल्ने मानिसहरू कहाँ हुनुहुन्थ्यो? एउटा प्रश्न चिन्ह, किन त्यो कार्यकाल उहाँलाई गर्नु थियो त? त्यति बेला उहाँहरूको प्रश्नहरू किन उठेन? अब अहिले जब उहाँले अध्यक्षमा चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ मुद्दा हाल्ने काम गर्न थाल्नुभयो। एउटा अर्को कुरा यहाँनिर भन्न चाहन्छु म, त्यो के भन्दाखेरि एउटा आमाले पाएका सबै सन्तान बराबर हुन्छन्, नम्बर ए र सी अथवा डी जेड हुँदैन। किनभने कि त दाईहरूले पहिल्यैदेखि क्याटेगोराइज गरिदिनु पर्थ्यो, कलाकार फलानु ए, फलानु बी, सी भनेर। अब जब सबै एकै छन् त सबैले चुनावमा सहभागिता जनाउनु पनि पाइयो, भोट हाल्नु पनि पाइयो। अब पछि गएर संविधान के अरे विधान संशोधन भएर कि अन्य कुरा भए पनि त्यो बेग्लै कुरा। यहाँनिर मलाई दुःख लागेको एउटा कुरा के भन्दाखेरि कलाकार संस्कृतिको एउटा अभिन्न पार्ट हो। हामी चाहिँ नि हरेक राम्रा संस्कारहरू होइन, यो चिजहरू चाहिँ नि समाजमा एउटा बाँड्ने गर्छौँ, हामी संवाहक हौँ होइन। त्यो त्यस्तो पवित्र संस्थालाई, त्यस्तो पवित्र स्थानलाई, त्यस्तो पवित्र एउटा चाहिँ नि हाम्रो रोललाई भनौँ न चाहिँ यस्तो यस्तो किसिमको गतिविधिले कलाकार सङ्घ यति बाहिर देखियो नि यस्तो नराम्रो महसुस भइरहेछ कि कस्तो कलाकारहरू एक अर्कामा बाजेछन्, झगडा गरेका छन् होइन। किनभने आजको दिनमा त समाजले सबै कुरा सम्भव छ नि, पुलिसमा मुद्दा हालेर चाहिँ यस्तो हुनुपर्थ्यो, यो एकदम दुःख लागेको छ। यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ मेरो भन्नु के छ भने सबै कलाकार सिनियर जुनियर सिनियर दाईहरूले गरि नै रहनु भएको छ, हामीसम्म पनि गर्दैछौँ, रेखालेसम्म पनि यसलाई चासोको रूपमै लिएको छ अहिले कलाकार सङ्घ। किनभने सङ्घ भनेको कुनै पनि इन्स्टिट्युसन भनेको यति इम्पोर्टेन्ट हो, यति बलियो हुन्छ त्यो, किनकि हामीलाई भोलि एउटा कलाकारलाई आपत पऱ्यो तपाईँ कहाँ जानुहुन्छ? चारजनालाई 20जनालाई फोन गर्न थाल्नुहुन्छ कि सङ्घमा गएर चाहिँ तपाईँ मेरो आपत यस्तो पऱ्यो सबैलाई बोलाउँ भन्नुहुन्छ। त्यो स्ट्रङ एप्रोच हो नि त होइन। भने पछाडि अहिले आएर हामी सबै कलाकार साथीहरू चाहिँ छरपष्ट, कसैलाई पनि थाहै छैन कि कतिलाई त थाहा पनि छैन होला कलाकार सङ्घको चुनाव भइरहेछ र कस्तो प्रकारको समस्याबाट कलाकार सङ्घ गुज्रिरहेको छ। त्यो कुरा एकदमै बुझ्न पर्छ। जति पनि मभन्दा जुनियर चाहिँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्छु प्लिज वर्षभरि सुटिङ गर्नुहोस्, तपाईँहरू सुपरस्टार हो, हामी पनि थियौँ, हामीले पनि कहिले पनि भोटको दिन बाहेक गएपछि आउँदैन थियो भनौँ न, तर त्यो दिन चाहिँ आइदिनुहोस् के, तपाईँहरूलाई नेतृत्व गर्ने त छ नि त। सरिता अगाडि आएर होइन फुल टाइम म गर्छु यो भनेको कस्तो भने फेरि कुनै पनि पद लिनु भनेको चाहिँ फुल टाइम जब गर्नु हो, जुन हामी पनि गर्न सक्दैनौँ, हामीले हाम्रो बेलामा गर्न सकेनौँ, अहिले आएर चाहिँ नयाँले पनि गर्न सक्छ। साम्राज्ञीले आएर पक्कै पनि चाहिँ यो पद लिएर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सक्दैन, तर सरिताजीले त लिन्छु भनेर अगाडि सराएको छ नि त। अनि अर्को यहाँनिर म थप्नु मलाई, म पूर्वाग्रह राखेर भनेको होइन है दाईहरूलाई, दाईहरू पनि उम्मेदवार हुनुहुन्थ्यो, अझै अध्यक्ष पदमा त म चाहन्थेँ कि 3-4 जना अझै बढी उम्मेदवारी हुनुपर्थ्यो जस्तो लाग्छ, ताकि लोकतान्त्रिक प्रक्रिया हो, कम्पिटिसन हुन्छ अनि कलाकारले बेस्ट नेतृत्व चुन्न सक्थ्यो नि त। तर अहिलेमा भएको चाहिँ बेस्ट, म एकदम खुलस्त रूपमा भन्न चाहन्छु, she is the best candidate होइन। अनि यस, अनि अब रविन्द्र दाईलाई मैले नराम्रो भने होइन, तर उहाँले एकचोटि अवसर पनि पाइसक्नु भएको र जेनेरेसन पनि चेन्ज भइसकेको अवस्था हो यो। कतिपय पुरानो नेतृत्व हामी सम्मान गर्छौँ, तर नयाँ चिज बुझ्ने, अझै बढी बुझ्ने, अझै मिडिया बुझ्ने, अझै दुनियाँ देश बुझ्ने प्रकारको नेतृत्व भयो भने के हुन्छ भने त्यो जेनेरेसन, दुइटै जेनेरेसनलाई चाहिँ उसले एड्रेस गर्न, सम्बोधन गर्न सक्छ। जस्तो नयाँ अब अनमोलको पिँढीदेखि लिएर पुरानोमा अब भनौँ न वसुन्धरा दिदी सबभन्दा अब भुवन दिदीसम्मको पिँढीलाई चाहिँ उसले सम्बोधन र सम्मान गर्न सकोस्, यति नै म भन्न चाहन्छु। र म सबै कलाकार साथीहरूलाई चाहिँ भोटको दिनमा आइदिनुहोस् र प्लिज भोट होइन जसलाई दिनुहोस्, आफ्नो इच्छा लागेको मानिसलाई दिनुहोस् भनेर भन्न चाहन्छु। मेरो त स्टाटसबाट खुलस्त भइसकेको छ, मेरो चाहिँ को हो मैले भोट हाल्ने भनेर, त्यति मात्रै भन्न चाहन्छु होइन। र कलाकार सङ्घलाई बलियो बनाउन, स्ट्रेन्थन गर्न चाहिँ पत्रकारहरूको एकदमै जरुरी भएको जस्तो महसुस पनि गरेको छु। हजुरले सहयोग गर्नुहोस् कलाकार सङ्घ बलियो बनाउनलाई, यति रिक्वेस्ट पनि गर्न चाहन्छु। धन्यवाद।
तीनजना नायक हुनुहुन्छ मेरो साथमा, जसले चलचित्र क्षेत्रलाई यहाँसम्म ल्याउनु भएको छ। मैले सरिता दिदीको विषयमा कलाकार हो भन्ने पुष्टि दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। मैले तिनैजनाको कुरा सुनेँ, मेरो सिनियर दिदीहरू हुनुहुन्छ। यो जुन प्रकारको अवस्था सिर्जना भइरहेको देखेँ, बुझेँ र त्यो घटनासँग नजिक रहेर मैले महसुस पनि गर्ने मौका पाएको छु। यति भनिरहँदा तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामीलाई जति नै थाहा छ कला क्षेत्रमा के गुज्रिरहेको छ, हिजो भर्खर मैले पत्रकार मित्रहरूको स्ट्याटस पनि देखिरहेको थिएँ कि हिन्दी फिल्मलाई चाहिँ एक्जाम्पल, हिन्दी फिल्महरूलाई चाहिँ कानुनले चाहिँ जुन बेला मन लाग्छ त्यही बेला प्रदर्शन गर, यस्तो प्रकारको एउटा दमन छ। प्रदर्शनदेखि कलाकारको सो अस्तित्वको खोजदेखि हरेक प्रकारमा एउटा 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 दमन चाहिँ मैले देखिरहेको अवस्था छ। एउटा कुरा मलाई चाहिँ के भन्न मन लागेको छ भने कला क्षेत्र सभ्य बनाउनुपर्छ र समानताको निर्माण अथवा समानतालाई हामीले कसरी एडजस्ट गर्न सक्छौँ त्यसको थालनी अब हुनुपर्छ जस्तो मैले महसुस गरेको छु। अनि अर्को कुरा, दिदीको सबै कुराहरू मैले सुने, कला क्षेत्रमा सबभन्दा बढी समस्या महिलाहरूलाई छ। यो त ज्वलन्त उदाहरण दिदी हुनुहुन्छ यहाँ। त्यसकारण पनि कला क्षेत्रको नेतृत्व महिलाले नै गर्नुपर्छ। र विशेष गरी मैले मेरो आँखामा अब भोट यहाँ आइ उपस्थित भइसकेपछि त रेखा थापाले कसलाई भोट हाल्छ भन्ने कुरा त म भनिरहनु पर्दैन होला, तर म सधैँभरि यो क्षेत्रका लागि चाहिँ महिला नेतृत्व अत्यन्तै आवश्यकता छ भन्ने महसुस गरेर तपाईँहरूलाई स्मरण नै होला, आजभन्दा 6-7 वर्ष अगाडि मैले विकास बोर्डको उसमा पनि कोसिस गरेका थिएँ। त्यहाँ पनि धेरै पुरुष मित्रहरूले मलाई विरोध गर्नुभएको जगजाहेरै छ, मैले भनिरहनु पर्दैन। यस्ता प्रकारका सामना अथवा यस्ता प्रकारका बाधाहरू पहिलेदेखि नै चल्दै आइरहेको कुरा हो। जुन देशमा कलाकारलाई उपेक्षा गरिन्छ, यो समाजले, यो देशले कलाकारलाई बहुत राम्रो ठाउँमा राखेको छ, सम्मान दिएको छ, तर राज्यले नै उपेक्षा गरेको मैले महसुस गरेको छु। मलाई लाग्छ दिदीहरूलाई पनि यो कुरा थाहा होला। को लड्छ यसको लागि, कसले बोल्छ? जो बोल्छु र जो लड्छु भन्ने एउटा नेतृत्व हामीले पाइरहेका छौँ भने यसमा खिचातानी र यसमा एकदम यो महिला हुनुकै कारणले यो अगाडि बढ्नु हुँदैन भन्ने प्रकारको सङ्कीर्ण सोचको अन्त्य कहिले हुन्छ? कला क्षेत्र भनेको एउटा सृजनाको क्षेत्र हो। हामी एउटा काल्पनिक एउटा सृजना जसले यो देश परिवर्तन गर्न सक्छ। मेरो बुझाइमा कला क्षेत्र यस्तो सशक्त माध्यम हो, एउटा चलचित्रले एउटा दूर दराजको एउटा छोरीको जीवन परिवर्तन गर्छ चलचित्र हेरेकै भरमा। तर हामीभित्रै यो जुन प्रकारको संस्कार यति जड बनेर बसेको छ, यसको अन्त्य कहिले हुन्छ? मैले त हिजोदेखि आजसम्म त्यही परम्परा देखिरहेको छु। अनि यसले हामीले कहाँ पुर्याउँछ, यसले हामीले कुन कुन दिशामा लगेर कहाँ लगेर यसको अन्त्य हुन्छ, मैले बुझ्न सकेको छैन। आज गौरी दिदी आउनु भएको छ, करिश्मा दिदी आउनु भएको छ, म छु। अब अर्को 10 वर्षपछि कोही आएर बोल्छ कि बोल्दैन यो विषयमा, कि एकपल्ट आउने जाने आउने जाने मात्रै प्रक्रिया भइरहन्छ? मलाई त्यस्तो लाग्दैन। अब पनि जुन प्रकारको धराशायी स्थिति त चलचित्र क्षेत्रमै छ अहिले, हामीले सही नेतृत्व पाइरहेको अवस्था छैन। चाहे त्यो निर्मातासँग होस्, आकाश दाइ रिसाउनुहुन्छ भने I don't mind, चाहे चलचित्र प्रदर्शनको कुरामा होस्, चलचित्र सङ्घमा होस्, चाहे कलाकार सङ्घमा होस्, आइदर विकास बोर्डमा होस्, हुन त नभने भर्खर आउनु भएको छ, डेफिनेटली राम्रो हुन्छ, हामी आशा गर्छौँ। तर कहाँनिर के त्रुटि भइरहेछ? प्रदर्शनमा समस्या, कलाकारहरूमा समस्या, कलाकारले आफ्नो त महसुस गर्न पाइरहेको छैन। वाइ? किन? किनकि हामीले पुराना नयाँलाई आउन अप्ठ्यारो, पुरानोले फोन गरी गरी प्रोग्राम छ अथवा यो छ भन्ने प्रकारको माहौल सृजना नभएर हो। तर एक्टिभ मेम्बर त चाहियो होला। जस्तो मानिलिउँ सरिता दिदी जस्तो एउटा नेतृत्व, एउटा महिलाले फोन गरेर सबैजनालाई चिनिएको अनुहार हो नि त सरिता लामिछाने अध्यक्षको लागि सही क्यान्डिडेट हो भन्ने मेरो बुझाइ छ। दिदीले एक कल फोन गर्यो भने त सबैजना प्रोग्राममा उपस्थित होइन्छ। र के प्रब्लम छ कला क्षेत्रमा, एउटा नयाँ आउने बहिनीलाई के समस्या छ, एउटा महिलाले मात्रै बुझ्न सक्छ, त्यो पुरुषले सक्दैन। उसले आएर भन्न पनि सक्दैन त्यो पुरुषलाई कि मलाई यहाँ एक्सप्लोइट भयो, यहाँ नराम्रो भयो, यहाँ मलाई बाधा भयो भने एउटा भर्खर आएको युवती अथवा कलाकार या चाहिँ पुरुष पात्रले पनि आएर भन्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। र तपाईँहरूलाई फेरि पनि म फोर्स गरेर भन्छु, यो क्षेत्रमा सबभन्दा बढी समस्या महिलाकै छ र महिलाको नेतृत्व हुन अत्यन्तै आवश्यकता छ। यो मेरो शुभकामना छ दिदीलाई। र अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु, तपाईँ हामीलाई थाहा छ देशको स्थिति पनि अहिले हरेक क्षेत्रमा महिलाहरूको उपस्थिति एकदम बुलन्द रूपमा छ। स्थानीय तहमा हेर्नुहोस्, उपमेयरहरू सबैजना एउटा सुरुवात त भएको छ। केन्द्रमा हेर्नुहोस्, हरेक ठाउँमा महिलाहरूको उपस्थिति सशक्त ढङ्गले भएको छ। Why not कला क्षेत्र? जुन क्षेत्रमा एउटा महिला अगुवाई हुन्छ नि, सारा देशका छोरीहरूलाई मजबुत बनाउन मद्दत पुग्छ, त्यसमा मलाई विश्वास छ। र अर्को हाम्रो बहुत नराम्रो परम्परा छ, हामी परम्परागत सोचमा हिँड्छौँ र परम्परागत अनुसार नै चाकडी या चाप्लुसी गर्छौँ। त्यसको अन्त्य नभएसम्म कुनै पनि क्षेत्र राम्रो हुँदैन। हामीले जहिले पनि परिवर्तनको पक्षधर हुनुपर्छ। म त परिवर्तनको पक्षधरमा उभिएको छु, तर मलाई लाग्छ यदि साँच्चै नै दिमाग र मनबाट सोच्ने हो भने परिवर्तनको पक्षधरमा जो उभिन्छ उसले डेफिनेटली नयाँ चिज र नयाँ नयाँ ठाउँमा प्रवेश पाउँछ भन्ने कुरामा म विश्वस्त छु। र सबैजनालाई मेरो आग्रह, नयाँ नेतृत्व, नयाँ कसैले केही गर्छु भनिरहेछ भने हामीले एकपल्ट चान्स पनि दिनुपर्छ, दोस्रोपल्ट त छँदैछ। र जुन जुन प्रकारको दिदीलाई बाधा अडचन गराउने भन्ने प्रकारको कुरा सुने, तपाईँलाई एउटा कुरा राम्रोसँग थाहा होला, निर्वाचन र प्रतिस्पर्धा कसैले दया गरेर जिताउने कुरा होइन। यो योजना र यसको कार्यान्वयनले, मतलब उहाँको योजनाले चाहिँ त्यो चिजलाई जिताउँछ भन्ने मलाई लाग्छ। यो निर्वाचनमा उठी यसलाई दया गरेर जिताइदिउँ न भनेर कसैले पनि जित्दैन। मलाई लाग्छ दिदीको योजना र दिदीको हरेक कुराहरूमा तयार हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। र सबैजनालाई मेरो के अनुरोध छ भने मैले भोट दिनुहोस् सरिता दिदीलाई भन्दिनँ म। कला क्षेत्र यस्तो क्षेत्र हो, जहिले पनि कला क्षेत्रका मान्छेहरू परिवर्तनको पक्षधर नै हुनुपर्छ। र आज हामीले एउटा नयाँ धेरै वर्षपछि महिला नेतृत्व पाइरहेका छौँ। सबैजनालाई अनुरोध छ त्यो दिनको दिन चाहिँ सबैजना उपस्थित भएर भोट दिन आउनुहुन्छ भन्ने कुरामा विश्वास छ। तपाईँ त यहाँ सबैजना पत्रकार मित्रहरू हुनुहुन्छ, यही मिडिया थ्रु डेफिनेटली जान्छ होला। र मेरो दिदीलाई धेरै धेरै शुभकामना छ। मलाई विश्वास छ दिदीले हिजो जुन कलाकार सङ्घ हो किन जाने, खोइ चिनेकै छैन को अध्यक्ष कहाँ के कता भन्ने प्रकारको त्यो हुँदैन भन्ने कुरा मलाई एकदम एकदम विश्वास छ दिदी। यो जुन विश्वासले आज हामी आएका छौँ, यो विश्वासलाई दिदीले कायमै राखिदिनुहुन्छ भन्ने कुरा म आशा छ। Thank you.
अभिनय कलाका सम्पूर्ण विधालाई समेटिएर एसोसिएट गर्ने मेरो प्रयास सार्थक भयो भने कलाकार सङ्घ सही अर्थमा महासङ्घ बन्नेछ। यो अबको आवश्यकता हो भन्ने पनि मैले महसुस गरेको छु। मेरो पहिलो रिसर्चले भन्छ कलाकार महासङ्घलाई पत्रकार महासङ्घको फर्म्याट सुहाउँदो छ जस्तो लाग्छ मलाई। कलाकार सङ्घ महासङ्घमा जानुपर्छ। सम्पूर्ण अभिनय कर्मका सङ्घ संस्थालाई समेटेर एउटा छाता सङ्गठन बन्नुपर्छ। एउटा नेपाल चलचित्र कलाकार सङ्घको परिचय पत्रलाई राष्ट्रिय मान्यता दिलाउने, कलाकार सङ्घले वितरण गर्ने सङ्घको परिचय पत्रको गरिमा उच्च बनाउने आवश्यक सम्पूर्ण पहल गर्नेछु। कलाकार राष्ट्रका गहना हुन् भन्ने चलन चल्तीको भनाइलाई व्यवहारमा उतार्ने कोसिस गर्नेछु। तर अझ मेरो पहल हुनेछ, गहना हामी शिरमा पनि लाउँछौँ जो शिरबन्दी बनेर बस्छ, पाउजू पनि लाउँछौँ जो गोडामा बस्छ। अझ म साँच्चै नै आत्मादेखि भन्छु, कलाकार राष्ट्रका अङ्ग हुन्, गहना भन्दा पनि कलाकारलाई म अङ्ग बनाउने प्रयास गर्छु। कलाकार कल्याण कोषको वृद्धि गरी यसको कामलाई बृहत बनाउनेछु। कल्याण कोषमा ठुलो रकम जम्मा गरेर यसलाई कलाकारको हितमा लगाउनेछु। खास गरी कलाकारहरूको उत्तरार्ध दुःखद बन्दै गएका उदाहरणहरू प्रशस्त छन् हामीसँग। त्यसको लागि कलाकारलाई पेन्सनको व्यवस्था गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यसकारण कलाकार पेन्सनको लागि, कलाकारहरूका लागि पेन्सनको व्यवस्था गर्नुपर्छ भनी पहल गर्नेछु। कलाकारहरूको क्षमता अभिवृद्धिका लागि कार्य गर्नेछु। कलाकारहरू सबै हिसाबमा पर्फेक्ट हुनु जरुरी छ। आम मानिसका बीचमा हामी आइडल बनेका छौँ। कलाकारले आफ्नो क्षमता अभिवृद्धि गर्नै पर्छ, किन हामीलाई सबैले आहा फलानु कलाकार आउँदै हुनुहुन्छ, फलानु कलाकारसँग फोटो खिच्न पाए हुन्थ्यो, आज फलानु कलाकारले के बोल्दैछ, आज फलानु कलाकारले के लगायो, यी सबै विषयहरू जोडिन्छ। यस अर्थमा कलाकार आइडल हुन्। तपाईँको जस्तो जीवन बाँच्न पाए हुन्थ्यो भन्ने धेरै दर्शकहरू हुनुहुन्छ, जसले पर्दामा निभाएका भूमिका र यथार्थ जीवनमा बाँचेका भूमिकासँग प्रभावित हुनुहुन्छ। साँच्चै नै हामी कलाकारहरू आइडल बन्न सक्छौँ हामीले चाहँदा। यसका लागि कार्यशाला र गोष्ठीका साथै कलाकारहरूका लागि छुट्टै एकाडेमी स्थापनाको लागि पहल गर्नेछु। चलचित्र कलाकार सङ्घको आफ्नै भवन निर्माण गर्नेछु, यो मेरो बाचा हो। चलचित्र कलाकार सङ्घका तत्कालीन अध्यक्ष स्वर्गीय रामकेशर बोगटी र तमाम कलाकारहरूको सपनाको रूपमा रहेको सङ्घको आफ्नै भवन निर्माण गरी सङ्घलाई व्यवस्थित गर्नेछु। सँगसँगै कलाकार सङ्घलाई समृद्ध बनाउनेछु। यस अर्थमा हामी सम्पूर्ण कलाकारहरू आफ्नै हिसाबले बाँचेका छौँ। सबैको आफ्नो स्थान छ, सबैको व्यक्तिगत जीवन छ। तर जति बेला हामी सङ्घमा जान्छौँ, आजको अहिलेको अवस्थाको कुरा गर्दा हामी हार्डली 20 जना पनि अट्न सक्दैनौँ। नेपाल चलचित्र कलाकार सङ्घको भाडामा रहेको अहिलेको जुन फ्ल्याटमा हामी छौँ त्यहाँ हामी मुस्किलले 20 जना कलाकार पनि अट्दैनौँ। म त चाहन्छु नेपाल चलचित्र कलाकार सङ्घको आफ्नो बिल्डिङ हुनुपर्छ। नेपाल चलचित्र कलाकार सङ्घ भएको ठाउँबाट कलाकारहरू जाँदा एहे यहाँ त कलाकार सङ्घ छ, कलाकार सङ्घमा हाम्रो फलानु फलानु पदाधिकारी हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, हामी यहाँ एकपटक छिरौँ न, के रहेछ कलाकार सङ्घ। र फुर्सदको समय भएमा कलाकारहरूलाई काम गरेर धेरै फुर्सद हुँदैन, तर फुर्सदको समय भएमा कलाकार सङ्घ जाँदाखेरि के कुराहरू यहाँ छ भनेर पस्ने वातावरण बनाउने काम मेरो हुनेछ। त्यहाँभित्र मैले देखेको सपनामा मेरो हिजोको आदर्श, मेरो हिजोको इतिहास, अहिलेको वर्तमान पनि भन्छु म, भुवन चन्द दिजूदेखि लिएर आजको सुहानासम्म हुनुपर्छ। निर शाहदेखि हरिहर शर्मा लगायत अनमोल केसी र नाजिर हुसेनसम्म हुनुपर्छ मेरो सङ्घमा, मैले देखेको सङ्घमा। र सङ्घका लागि अत्यावश्यक छ एउटा भवन। घरबेटीले सङ्घमा धेरै मान्छे आउनु हुँदो रहेछ, तपाईँहरूको भिड हुँदो रहेछ, तपाईँहरू जानुहोस् भन्न पनि सक्नुहुन्छ। कलाकार सङ्घ 6-6 महिनामा सर्नु नपरोस्, कलाकार सङ्घमा एउटा ठुलो बोर्ड लागोस्, एरो देखियोस्, जसले गर्दा नेपाल चलचित्र कलाकार सङ्घ जहाँ नेपालका इतिहास हिजो आज र भोलि ती तमाम चलचित्रकर्मीहरू संलग्न हुनुहुन्छ, जहाँ ती तमाम चलचित्रकर्मीले गर्वका साथ भन्नुपर्छ, भन्न सक्नुपर्छ, यहाँ मेरो नेपाल चलचित्र कलाकार सङ्घ छ, म एकैछिन यहाँ बस्दैछु, यति हो मेरो कुरा। र अर्को एउटा फोकस हुनेछ, जेन्डर बायस हुन्न, अघि नै भनिसकेँ मैले। नेपाल चलचित्र कलाकार सङ्घमा महिला नेतृत्व आयो भने साना साना महिलाका धेरै ठुला ठुला समस्या छन्, साना साना समस्यालाई पनि बृहत रूपले केलाउनेछु। मलाई आशीर्वाद दिने मेरा अग्रजहरूलाई, अग्रजदेखि आज प्रवेश गर्ने नवप्रवेशी कलाकारसम्म एकै ठाउँ राखेर चलचित्र कलाकार सङ्घको मोडालिटी के हुन्छ त्यसमा छलफल गर्नेछु र त्यहाँबाट आएका सल्लाह सुझावलाई लिएर अगाडि बढ्नेछु। अहिलेलाई यति। मेरो तन मन र मैले मेरो क्षमताले भ्याएसम्म नेपाल चलचित्र कलाकार सङ्घको एउटा बिल्डिङ हुने, सम्बन्धित निकायमा जाने मैले गर्ने पहल मेरो यो बाचा हो भन्छु। तर यसमा पनि तर जोडिन्छ। विभिन्न पार्टीका कुराहरू, पार्टीको राजनीति हाबी भएर भोलि मलाई काम गर्न दिएन र मैले एक्लो बृहस्पति हुनुपर्ने बेला आयो भने त्यति बेला फेरि म तपाईँहरूसँग प्रष्ट भन्नेछु, मैले काम गर्न सकिनँ, मैले सोचेको सपना पुरा भएन, मलाई माफी दिनु होला भन्न म तयार छु। सक्दिनँ। मेरो जीवनको मैले अघि भने 40 वर्ष नाघिसकेको छु, बिहे गरेको 22औं वर्षमा छु, मेरी छोरी 11 वर्षकी छिन्, चलचित्र क्षेत्रमा लागेको 20 वर्ष भयो। आजसम्म मैले यस्तो कहिले पनि खेप्नु परेको थिएन। अहिले खेपेको हो, मानसिक तनाव भएको हो। मैले यो कुरा कहाँ गएर भन्ने? एउटा प्लेटफर्म तपाईँहरू नै हो। हामीले राम्रो काम गर्दा स्याबासी भनिदिने र हाम्रा पिर मर्का बुझिदिने तपाईँहरू नै हो र तपाईँहरूसँग भनेको हो। म किटानी गर्न सक्दिनँ। म माथि यो के भइरहेको छ, मैले एउटा मनको पीडा पोखेको हो, तर म किटानी गरेर मलाई यसले नै गर्यो भनेर मैले त्यस्तो ठुलो अपराध गरेँ जस्तो मलाई लाग्दैन। जति पनि कुराहरू मैले भनिसकेँ, तपाईँहरूको एउटा मार्गनिर्देश, नेपाल चलचित्र कलाकार सङ्घ बन्ने कुरामा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ। मैले ठुलो ठुलो भाषण गरेर मैले ठुलो कमिटमेन्ट चाहिँ गरेको होइन, यो मलाई मनमा लागेको कुरा गरेको। यदि काम गर्ने वातावरण बनिदियो भने पक्कै पनि एउटा महिलाले म एउटा महिला त्यहाँ देखिएँ होला, तर मेरो साथमा हजारौँ महिलाहरू हुनुहुन्छ, मेरो सम्पूर्ण चलचित्रकर्मीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। उहाँहरूले दिने आशीर्वाद, सञ्चारकर्मीले दिने साथ, मेरा सहकर्मी सहधर्मीले मलाई यदि साथ दिनुभयो भने पक्कै पनि नेपाल चलचित्र कलाकार सङ्घको भवन बन्नेछ, यसमा ढुक्क हुँदा हुन्छ। तर विकास बोर्डको अध्यक्षको बक्स अफिस, नेपाल चलचित्र कलाकार सङ्घको बिल्डिङ चाहिँ यो अर्थमा होला, हामी कलाकारहरू यति धेरैजना छौँ, हामी राम्ररी 20 जना पनि अट्न सक्दैनौँ। हामीले बाहिर गएर पैसा तिरेर, भाडामा खोजेर पैसा जम्मा गरेर कार्यक्रम गर्नुपर्ने स्थिति छ। हामी किन सक्दैनौँ? हाम्रो आफ्नै बिल्डिङ हुँदा हामी अझ त्यो बिल्डिङलाई भाडामा दिएर अझ ठुलो बिल्डिङ बनाउन सक्यौँ भने त हामी त्यहाँबाट आउने पैसाले पनि हामी चल्न सक्छौँ। कलाकार सङ्घलाई सङ्घको बिल्डिङमा फोकस हुनुको एउटा कारण चाहिँ यो पनि होला। र आज धेरैजना कलाकारहरूलाई थाहा छैन नेपाल चलचित्र कलाकार सङ्घ कहाँनिर सरेको छ भनेर। फोन नम्बर चेन्ज हुन्छ, उहाँहरू पुरानै फोन नम्बरमा फोन गरिरहनु भएको हुन्छ, त्यो लाग्दैन, ला कलाकार सङ्घ कहाँ गयो भनेर धेरैलाई थाहा छैन। यस कारणले बिल्डिङमा फोकस गरिएको हो कि त्यो जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद। मनैबाट आभार तपाईँ तमाम सञ्चारकर्मीहरूलाई अनि मेरो दिदीहरूलाई, मेरो बहिनीलाई, नेपाली चलचित्रका नारी हस्ताक्षरहरू हुनुहुन्छ, मनैबाट आभार। Thank you so.